श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, आज हामी यस सनातन धर्म पथ युट्युब च्यानलको माध्यमबाट यहाँहरू समक्ष सपना, कस्तो सपना देखियो भने के फल प्राप्त हुन्छ त्यसका बारेमा चर्चा गर्दैछौँ। धेरै सपनाहरू एकै दिन चर्चा गर्दैनौँ। योभन्दा अघिल्लो भिडियोहरूमा पनि पहिले हामीले चर्चा गरेर अपलोड गरिसकेका छौँ। आज पनि थोरै चर्चा गर्नेछौँ र यस्तै यस्तै गरेर हामी भिडियोहरू अपलोड गर्दै गर्नेछौँ। यहाँहरूलाई आवश्यक परेको खण्डमा हेर्न सक्नुहुन्छ। तर्नु भारी समुद्र, तर्नु नदीमा, आकाशमा उडनु, बल्दो अग्नि समेतमा नजर भो, नक्षत्र जो देखनु। सूर्यादि ग्रह देखिए अति ठुला, घरमा चढेको भयो, तारालाई र चन्द्रमण्डल पनि देख्नु बढिया छ यो। मित्रहरू, अब यहाँ थुप्रै कुराहरू छन्। तर्नु भारी समुद्र भनेको छ। ठुलो समुद्रहरू सपनामा तरेको देख्दाखेरि, समुद्र पार गरेको देख्दाखेरि, फेरि डुबेको होइन मित्रहरू, तरेको। तर्नु नदीमा, आकाशमा उडनु, नदीमा तर्नु, आकाशमा उड्नु। बल्दो अग्नि समेतमा नजर भो, अग्नि बलिरहेको, फेरि धुवाँ भएको होइन, बलिरहेको अग्नि देख्नु। नक्षत्र जो देखनु, नक्षत्रहरू देख्नु, तारामण्डलको समूहहरू, नक्षत्रहरू देख्नु। सूर्यादि ग्रह देखिए अति ठुला, घरमा चढेको भयो। सूर्य आदि ग्रहहरू पनि देखियो भने फेरि त्यसमा पनि प्रष्ट देखिएको कुरा हामी गर्दैछौँ। यदि सूर्य ग्रहण लागेको, चन्द्र ग्रहण लागेको यस्तो देखियो भने त्यसको छुट्टै हुन्छ। सूर्य आदि ग्रहहरू देखेको, अति ठुल्ठुला घरहरूमा चढेको, तारालाई र चन्द्रमण्डल पनि देख्नु बढिया छ यो। तारा देख्नु, चन्द्रमा देख्नु, चन्द्रमण्डल देख्नु, तारा मण्डल देख्नु इत्यादि यी कुराहरू देखियो भने सपनामा ती सपनाहरू शुभ सपना हुन्छन्। अब त्यो सपनाको प्रकृति कस्तो छ, केसँग रिलेटेड भएर देखिएको छ, त्यो सफलता हासिल लाग्दछ, उन्नति हुन्छ, प्रगति हुन्छ आदि इत्यादि कुराहरू, राम्रा कुराहरू, शुभ फलहरू दिने किसिमका सपना हुन् यिनीहरू। यस्तो अवस्थामा हामीले हुन त यो कुरा पहिले पनि चर्चा गरिसकिएको छ। यदि यस्तो किसिमको सपनाहरू देखियो भने राति बिउजिएर फेरि सुत्नु हुँदैन, सुत्यो भने निष्फल भइदिन्छ। राति नै सपना कसैलाई भन्नु हुँदैन, त्यसो गरियो भने पनि सपना निष्फल हुन्छ। अनि पिसाबले च्यापेको स्थितिमा, दिशाले च्यापेको स्थितिमा, रोगी मान्छे, अनि त्यस्तै यो जाँडरक्सी इत्यादि खाएर लट्ठ परेको, यस्ता किसिमका व्यक्तिहरूबाट देखिएका सपनाहरू निष्फल हुन्छन्। र अर्को कुरा, जो व्यक्तिले आफूले दिउँसो गरेका कार्यहरूको राति सपना देख्दछ, दिउँसो गरेका कुराहरू सम्बन्धी राति सपना देख्दछ, त्यस्ता व्यक्तिले देख्ने सपनाहरू पनि निष्फल हुन्छन्, अर्थ हुँदैन कुनैको। अतः सपना देखिसकेपछि हामीले ती ती कुराहरू गर्नु पर्यो जुन कुरा गर्दाखेरि हामीलाई भोलि गएर फाइदा होस्, ती सपनाहरूको फल प्राप्त होस्। अहिलेको लागि, आजको लागि यति नै। अर्को भिडियोमा पुनः चर्चा गर्नेछौँ। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।